हाई गाइस, हामी चाहिँ अब जान आँटेको इन्डिया।
विदेश हिँड्यौँ गाइस, विदेश।
विदेश हिँडेको गाइस, टिका माला।
अरू एयरपोर्टबाट जान्छन्, हामी सिटी सफारीबाट गइरहेछौँ।
हामी रेलवेबाट। ओहो, अनि यस्तो यहाँ चाहिँ हर्न अति बजाउँदो रहेछ, मलाई रमाइलो लागिरहेछ।
अहिले कानको टिका लगाएर
टिका माला लगाएर झोला बोकेर म चाहिँ हिँडेको विदेश।
बाई काठा सिउ
बाई, अच्छा चलता हूँ, दुआ में याद रखना।
रोइदिउँ जान्छ 200 पास गरेर।
दिदी बहिनीको केही मनमुटाव छ यसो भन्नु छ नि भनिसक्दा हुन्छ।
ए दिदी, कस्तो हे
जनकपुर भन्सार कार्यालय।
ल यो मेरो चिनो तिमीलाई।
यही मलाई त्यो ल ऐना अनुहार हेरौँ न त, खोइ देखाउनु त, म हेर्छु नि त। ल गाइजहरू के ल जनकपुर धामको अब खटखट खटखट गर्दै रेल चाहिँ कतिखेर खटखटिन्छ।
यतिखेर हो, कति छोटो रहेछ त।
अलिकति राम्ररी मात्रै लुगा लगाएको हो कि, तर म पनि ठ्याक्कै त्यस्तै 20 रुपियाँ द्याऊ भन्न बाहेक केही अप्सनै छैन मसँग नि गाइज। शैले जाऊ लाइन बज। यहाँ चाहिँ सिस्टम रहेछ, अङ्कलले छिर्नै दिनुहुँदैन है। यता चाहिँ पुरुषको लाइन, यता चाहिँ महिलाको लाइन। लास्टै भिड छ। अब खोइ कसरी चढ्ने हो बिजोग। कसरी टिकट काटेर आयो भन।
हामी जयनगर जाने टिकट काटेको दिदीले र मैले भएर, अनि हामी चाहिँ अब टिकट लिएर यहाँ आयौँ।
टिकट लिन गयो अनि के गर्यो, कति टिकट लियो?
अनि एसी कि नन एसी भनेर चाहिँ अब के तिमी नि सही जाँदा घाट समातेको रहेछ।
दस श्रद्धा र श्रीको दिदीले गएर टिकट लिएर आएछन् रेलको।
एसी कि नन एसी रे, अनि के थाहा है। अनि एसी
श्रद्धाले त बरु फेन बोकेर हिँड्छु भन्दै थिइन्। हो ल हामी चाहिँ अब श्रद्धालाई बाई भन्न आएको है।
शैली यता हो इन्डिया।
श्रद्धा राम्रोसँग जानु, नरुनु, यसो गएर आइफोन पठाइनु, डलर पनि पठाउँदै गर्नु होइन, भारू आइसु।
ओ
नरुनु नरुनु, दिदी बहिनी आउँछन्।
हस् हस् हस्, त्यो ट्रान्जेक्सन बनायो।
हामी दिदी कुदिन ल। ल गाइस रेल चाहिँ यहाँ आइसक्यो, बाटोमा रोकिरहेछ, सबजना भागेर त्यहाँ। यहाँ छ ट्रेन, हामी यहाँ छौँ, हामी भागेर आउँ है गाइस। मन लाग्दै रहेछ यार। रेल पनि स्ट्यान्डमा रोक्नु पर्ने, पल्लो गाउँमै रोक्दो रहेछ। भरे गाडी नहुनु रे।
अर्को ट्रेन आउँछ ल।
यो नेपाल रेलवे गाइस। मामाले डन्डी हान्दैछन् साथीहरू। रेल स्टेसनभन्दा अगाडि रोकिरहेछ अनि जसलाई जता मन लाग्यो त्यतै चढिरहेछन्। रेल चढ्नको चाहिँ यहाँ
धेरै लेट।
हो।
कति धेरै हल्ला।
नेपाल यातायात भन्दा 3 भाग रहेछ साथीहरू नेपालको रेलवे। यहाँ छुट्टै लेभलको एक्साइटमेन्ट छ दिदी बहिनीहरूको। श्रद्धा र श्रीनको दिदीको फर्स्ट टाइम रेल एक्सपिरियन्स छ। शैलेशको पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम हो तिम्रो पनि। How much time, how much time?
हजुरको आवाज सुनेको छैन कि मैले, तर यति धेरै हुनु
यहाँ मम्मी बाबालाई फोन गरेर देखाउँदै हुन्छ।
खुसी भइसक्नु भयो।
हाई अङ्कल, नमस्ते अङ्कल। आयो यस्तो भाला यस्तो म यत्रो चाहिँ एक्सपेक्ट गर्ने निकाल त के छ हेर, किन गाडी रोको?
गाडी होइन कि ट्रेन भनौँ, ट्रेन।
टायरमा हावा।
होइन हौ, अनि कहाँ त्यो टालटुट पुसपास गर्न टल्काउनलाई। ल साथीहरू अब चाहिँ यस्तो सिन आयो।
इन्डिया जाँदैछौँ, भित्रिन आँटेको।
तिमी त इन्डिया जाँदैछौ,
नखाने नखाने नखाने, पानी चाहिँ खाने,
पानी
त्यो उयोहरू त नखाम।
पानी नखाने।
पानी मात्रै खाने।
खाने त हो।
कति रुपियाँ भयो कि?
भयो सिस्टरहरू। आजकल त के हो, छुट्टै छुट्टा छ त।
मोबाइल अलिक पर लानु गायब हुन्छ।
नयाँ दिदी हामी त पुरा है, हामी त्यसो लिँदैनौँ।
यस्तो भ्लग यस्तो वाला बना।
फाइनली
म इन्डिया आइपुगेँ गाइजहरू, इन्डिया देखेँ मैले। We are on an international trip.
भनेर बच्चा बच्चा हराउँछन् भनेर यसरी हिँड्नु पऱ्यो।
ए नानी छक्किँदैन।
खोइ यसो सेयर गर्ने होइन बहिनी। ल गाइज हेर, ए यो दिदी दिदी एसीवाला यो हो, एसीवाला हो यो। ल हेर,
लोको पाइलट ड्राइभर होइन।
उहाँ पाइलट भन्दा हुन्छ। अनि यहाँबाट झोला पास गर्नुपर्ने होइन शैलेश, जो शैलेश झोला पास गर्नुपर्ने होइन। अनि के हो यस्तो त, झोला बोकी बोकी जाने इन्ट्रो एक्जिट सिस्टम रहेछ। ल साथीहरू, हामी चाहिँ विदेश आइपुग्यौँ। यता विदेशी ट्रेन छ।
एक्सिडेन्ट हुने भएको है ओडिसामा।
अहिले चाहिँ हामी जयनगर आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी सपिङको लागि निस्किन्छौँ। आऊ भनेर लास्टमा आयो। यहाँ चाहिँ इन्डियाको झन्डा छ गाइस, वन्दे मातरम भन्दै।
घरमा फोन आएको, शैलेशलाई देखेको थिएँ मैले, कतिले फोन गर्छ अब।
टाइम पनि चेन्ज भयो होला। अघि 16:16 भएको थियो होइन, 16:25 15 मिनट टाइम चेन्ज भयो। 2025। घडी त धेरै दिएछ होइन टाइम।
ओ छिटो हिँड छिटो।
Via Madhubani, Darbhanga, Samastipur.
ल गाइस, हामी चाहिँ अहिले स्टेसन रोड जयनगरमा छौँ। गाडी कम हर्न धेर बजाउँदो रहेछ नि यहाँ चाहिँ। अगाडि दाइ दिदी हुनुहुन्छ, हामी यहाँ दिदी बहिनी हौँ। यता हो, यता होइन, त्यतै बस्छ तिमी। के किन्छौ के किन्छौ भन त ल। तिमी के को लागि आएको जयनगर?
इन्डिया आउन
बहिनी विदेश आएको,
मेरो इन्टरनेसनल ट्रिप हो with friends. My first international trip with friends.
बहिनीलाई केही मतलब छैन विदेश आउन भनेपछि बहिनी उठिन्, मुख धोइन्, मेकअप गरिन्, हिँडिन्।
माला साला लगाएर थिएँ। ओइ ओइ ओइ, अरे लौकी लौकी पग्लु, लकी पग्लु त्यहाँ अघि
ला हामीलाई अब बाटो साटो केही थाहा छैन होइन। दाइ र दिदी जता जान्छन् त्यतै लखर लखर हिँड्न बाहेक हामीसँग नि अप्सन छैन। त्यहाँबाट ल गाइस यस्तै हो। ओ तेरिका कति कराउँदो रहेछ यार।
के को मान्छे रहेछ
विदेश आएको है गाइस, विदेशमा चाहिँ धेरै नोइज पोल्युसन रहेछ लास्टै ल्याङ। के भयो दिदी?
त्यो ब्याग बोक्नु भयो के हुन के हो एकछिन एकछिन
दिदीलाई कति बज्यो भने टेन्सन भइरह?
5 बजे नि।
के किन्ने सोच छ?
के किन्ने हो? धेरै सामान देखेको छु त। मलाई पनि केही आएको
पुरा यहाँ सपिङ चलिरहेछ।
पिङ्क
आउँछ
रानी रानी पिङ्क किन्ने यतापट्टि।
आउँछ
क्या चाहिए आपको?
फोन उड़ा देगा।
हमको इधर अब बाहुबली मिल गया,
300।
हमको बाहुबली ऑटो मिल गया और इधर लिखा है बुरी वाली है।
बुरी नजर वाले तेरा मुख काला।
आपका तो लाल है आज।
हम तो लाल परी है ना।
किसके?
Self love.
दिदीले बेलुका भन्नु, दिदीले बेलुका भन्नु।
और हम इंडिया से चल रहे हैं नेपाल तक।
ओइ ओइ
इन लोगों को इंडिया गना रहा है। किधर जा रहे हैं हम?
यहाँ यो जयनगर इन्डियामा कोही एउटाले स्ट्यान्ड नहटाई बाइक चलाएको छ, एउटाको सिसै छैन बाइकको, होइन एउटाको ब्रेक आदि भाँचिएको छ, यसो यसो गरेर तान्ने, अर्कोको हेलमेटै छैन, चारजना बसेर कुदाइरहेको छ।
अर्को हेलमेटै छैन।
अनि बाइक चलाउने फिल कसरी लिँदो रहेछ यिनीहरूले भन्दा ट्याँ गरेर हर्न मात्रै बजाउँछ कि। अनि हामी चाहिँ यहाँ यसो गरेर I rather here पटाकाको डमडम than this.
यहाँ पटाकामा
और हम अब नेपाल जाँदैछौँ। हामी स्वदेश फर्केको गाइज, अब सकिएन इन्डिया बस्न, धेरै एक्सपेन्सिभ रहेछ है, त्यो धेरै नोइज पोल्युसन धेरै रहेछ इन्डियामा।
मेरी देश की धरती उगले सोना उगले हिरे मोती।
So we are not staying here in India.
अब हामी फर्केको इन्डियाबाट।
अनि हामी त तिमीलाई छोडेर आउने खोइ माला साला।
कस्तो अनि आउँदा पो लाग्यो त,
होइन, अब जाँदा त सबै लिएर जाने हो नि त।
फर्किँदा त ओहो आफ्नो देश फर्किँदैछु, मेरो धरती, मेरो जननी, मेरो जन्मभूमि,
जन्मभूमि स्वर्गदपि
थुकै थुकै गुल्यो होला, माटै चाट्ने होला। अब
जन्मभूमि जननी जन्मभूमि
त्यो डङ्कीमा यस्तो के अरे
माटो चाहिँ खराब नपरोस्, माटो यताउता नपरोस्, अन्त खायो हुन्छ।
स्वर्गादपि गरी आया आया
आयो आयो गाइज।
हामी मर गयो। आयो
ल
20 लारी।
ल गाइज, हामी चाहिँ नेपाल बोर्डर आइपुग्यौँ।
अर्को साथीहरू आएर देखिरहेको थियो कि।
आजलाई यति नै। See you next video.